मौसमको अवस्था। बजै मकै बनाउँदै हुनुहुन्छ, यता आमा। हाई साथीहरू, नमस्ते। आज म घरबाट अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आउनुहोस् आजको नयाँ भिडियोतिर सुरु गरौँ। के छ त ब्याकग्राउन्डमा हजुर देख्न सक्नुहुन्छ कि? हेर्नु त, मकै,
यहाँ हो।
मकैको सिजन छ। आँगनभरि यो भुत्ला, यता जता हेऱ्यो मकै। यी यस्तो कोही हरियै छ मकै। यी यस्तो यो हजुर यस्तो बनाउनुहुन्छ कि नै हजुरहरूले? यस्तो झोती बनाउने भन्छ नि, यस्तो यसलाई बनाउन नि बलियै चाहिन्छ के, बलै चाहिन्छ। मैले चाहिँ यसलाई तिर यसरी यो बन्दैछ। खै अरू
बनाएकै छैन, बनाएकै छैन झोता, झोत्री बनाउनै छ।
के बोकेर हिँड्नुभएको? मकै हजुरको
मकैको पिठो।
मकै मेसिनमा पिसेर क्या साथीहरू, मेसिनमा पिसेको हो। खै हाम्रो पिस्ने भनेको मकै खै त?
आँटीमै छ। त्यहाँ छ,
त्यो त सुके छैन,
त्यही हो पिस्ने भनेको तेरो बाले।
त्यति पिसेर कति खाने र एक छाक हुन्छ, त्यो पनि चिसै छ।
सुकाएकै छैन, बोरामा छ आँटीमा, झारेर सुकाएर बल्ल पिस्ने हो।
बजै मकै बनाउँदै हुनुहुन्छ, यता आमा। हेर्नु है साथीहरू, मकै त यी यस्तो टुप्पा यस्तो भएछ। कोही कोही चाहिँ यता हेर्नु न साथीहरू, यस्तो पनि भएको छ। मकैको गति ल हेर्नु, देख्नुभयो नि यस्तो। हजुर अहिले यता कोही मकै झन् यस्तो पनि भएको छ।
के हो बरा
ए बिचरा मकै।
त्यस्ता त्यस्तै देखाउनु पर्छ।
ए साथीहरू हेर्नु न,
इस मकै
चराले खाइदेला मुसाले खाइदेला भन्थ्यो, ठ्याक्कै त्यस्तै भयो।
खाएर त त्यस्तो बनाएर राखिदिएछ त। अब
कोही कोही त फेरि यस्तो पनि छ क्या साथीहरू, हेर्नु न यस्तो पनि छ है,
खोइ
यस्तो
आँटीबाट निकालेको हो त्यो त।
यस्तो। यो हेर्नु मकै भित्राउने सिजन छ साथीहरू। ए उछार माथि छैन हो यहाँ घरमा त। अब साँगुरो साँगुरो के हो जाति के हो भन्थ्यो, त्यस्तै जस्तो म त भन्न नि आएन। हजुरकोतिर नि यस्तै होला सायद, हाम्रोमा यस्तै छ। ऊ त्यसरी गाँठा पार्ने यसरी,
सानो सानो झुपरी, मान्छेको ठुपरी, अब मकैको ठुपरी, अलिअलि भानी लगाएको खेती स्याहार्न पऱ्यो, थुप्राउनै पऱ्यो।
त्यही पनि यो त अन्त थोरै हो, कति हुन्थ्यो
ल्याउनै छ भयो एउटा सौरा बारीको त अझै एउटा सौराको ल्याउन छ, दुईवटा
सोह्रको ल्याम्नै छ।
सौराको ल्यायो, खेतको ल्यायो नि त। खेतको त स्याहारी ल्यायो। अहिले बारीको
त्यो ल्याए पनि त्यो पहिला त्यति धेरै छैन कि।
हो, खेत पनि अहिले त राम्रै मकै
राम्रै थियो त मकै त खेतमा।
मकै त ठिकै राम्रै हो भएको, यत्तिको त
राम्रो भएको नभएको अहिले मात्र आफूले खाने।
के भन्छ, म त यत्तिको मकै त निस्किन्न होला भनेको थियो त्यो बारीमा के गइनर म त्यस्तो बारी हो त्यस्तो।
राम्रो आएर
त्यो बुट्टा देख्दा त क्या म त यतिको मकै निस्किन्न होला भनेको थिएँ त, भाँचेर ल्याउन त ठिकै राम्रै रहेछ क्या भन्नु पर्यो।
स्याउले भएर हो क्या, मकै नभएको त होइन।
बजै यता मकै बनाउँदै हुनुहुन्छ, यस्तो झोटीको के अरे मकैको झोटी के भन्छ त्यसलाई, धोती निकाल्दै हुनुहुन्छ,
दुध पारेर
झोटी पार्दै हुनुहुन्छ। कसरी पार्ने त्यो झोटी पार्न थाहा छ कि नै? सबैलाई थाहा नहुन सक्छ, नजान्न नि सक्नुहुन्छ, गाँठो पार्न नि सक्दैनन् बसल त। मलाई झ्याउ लाग्छ, मलाई आउँछ आउन त। झोटी भनेको यस्तो के साथीहरू, यस्तो त्यो धोती निकाल्यो अनि यसरी गाँठो पारो, त्यसलाई ट्याक्क कस्न पर्छ। अब
ठुल्ठुलोको झोटी बनाउनु पऱ्यो, नत्र सबै त्यसै राख्ने हो।
ए यसरी झोटी तयार भयो साथीहरू। यता धोती निकाल्दै मकैको धोती कि झोटी। अर्को यो त डल्लो डल्लो मोटो मोटो छ, त्यो अलि लाम्चो लाम्चो मोटो मोटो छ।
मेरो कोदो त झ्यालमा पो रहेछ। कोदोको बिउ क्रसले मारेको कि
त्यसलाई दमतर मिल्ने भयो, दमतर मिलायो भने ठिक हुन्छ।
नानी।
इस
हरियो हरियो छ क्या मकै त है, मजाले सुक्नुपर्छ यो, सुकेन भने त कुहिन्छ छिट्टै। फेरि अर्को झोटी। अब हजुरहरू जान्नुहुन्न भने पनि सिक्नु है अब यो झोटी पार्न साथीहरू। यता बजैले झोटी पारेर गाँठो पार्दै हुनुहुन्छ यसरी।
त्यो हजुर हरियो मकै राख्नुभएको हरिको थियो नि त धेरै नै
ए यस्तो पनि छ के साथीहरू मकै त।
थियो कि धेरै नै।
के त नि
ए हजुर त्यो हजुर भएको ठाउँमा के हजुर मकै कुलेर राखेको थियो, धेरै नै थियो कि पोलेर खाएको होइन। मलाई पो पोलिस सङ्गीत भन्छ बेलुका।
के अरे
उसिनेको मकै त खाएको छैन त अनि।
लगेछ यति मकै उ गर्न केटी केटी क्यारेको हो।
हेर त बिचरा मकैको गतिहरू यस्तो अवस्थामा छ त नि। यो यता हेर्ने है बिचरा यो मकै यस्तो छ।
के अरे मकै भिन जानु पर्यो अहिले। अस्मिता जुत्ता थियो
ए
आएकै छैन कि
उम्ले छ अरे उम्ले त
चराले खाइदेला मुसाले खाइदेला, चराले मुसाले पनि खानु पर्यो, बाँदरलाई पनि दिनु पर्यो, धेरै थोरै अलिअलि
ठुलो
यसो अलिअलि दिन त परेन, सबैले खानु पर्यो के अरे, अनि त्यही भएर यस्तै छ साथीहरू।
मान्छेले खाने भएको त बिगाले खान्छ
यता पनि यस्तो छ,
नपुगेर बेसाउनु पर्छ।
यस्तो छ है साथीहरू, यस्तो छ है। ल हेर्नुहोस्, म त मकै बनाउँदैछु है। यो त भएन क्या हो,
त्यो सानो ननिकाल कति ठुलो मात्रै बनाएको
स्याहार्नु यसलाई पनि निकाल्नु पऱ्यो भने स्याहार्न त पऱ्यो फेरि यसलाई पनि। यस्तो हरियै छ।
फल्टाइदिइहाल्छ, त्यो फल्टिनु पर्छ।
यो चटक्क घाम लाग्यो त मजाले त्यो आगो खनेर सुकाउनु हुन्थ्यो नि, एक दिन भयो नि।
लाइनौ घाम आज फल्टाइदिन्छ चिसोलाई त।
कोही कोही सुकेछ, कोही कोही नसुकेको रहेछ।
यता यता डुलै। पानी अलिकति हाल्नु। पाकेको नभन्दा भन्नु। फेरि त्यहाँ।
के त्यस्तै त्यस्तै मान्छेहरू जम्मा भएको छ
आया त्यति रोडिङ।
कति मिनटको बस्यो त्यो तैँले खिचेको?
खै के भने यहाँ?
2 मिनटको
खै यहाँ के भनेको?
खोइ त घाम लाग्यो त अलिअलि ओग्रिन्छ भनेको त के को लाग्दैन।
हो। त्यहाँ माथिवालै झन् भिजिन्छ होला। यहाँ छ कि यो बनाउन दुःख लाग्छ म त यसरी। अलि ठिक्क ठिक्क यो आफ्नो यो साइज मिल्यो भने ठिक्क बस्छ कि। यिनी नानीले त तिनवटा तिनवटा पो गाँठो पार्न लागेछिन्।
त्यो उता लैजाऊ यो।
यिनी नानीले तिनवटा तिनवटा गाँठो पारिछिन्।
बनाउँछ यो दिदी त झ्याउ लाग्ने।
झ्याउ लाग्ने नानीलाई हेर्नु त साथीहरू, झ्याउ लाग्ने नानीले मकैको झोटी बनाइन्। तिनवटा तिनवटाको हेऱ्यो गाँठो पार्न साह्रै दुःख हुन्छ। यसरी कस्काउनु पर्छ नि त है। तिनवटा तिनवटाको बन्यो। ए छवटा घोङ्गाको। फेरि अर्को बनाउँदैछिन्। यहाँ सबैजना लागेर मकै बनाउँदा पनि यहाँ सक्न सकिएको छैन। अर्की नानी यता ए के गरिछिन् कुनि, जाने कि नजाने कि। यता हेर त नानी, ए नजाने कि होला नि क्या। अलि दोहोरी छिन नि नानीले। दुख्छ क्या हो मकैलाई, दुख्छ क्या हो मकैलाई, दुख्छ क्या हो। यता मकैलाई दुख्छ जस्तो गर्यो। यहाँ खुरुन्दो सबै लागेर लागिमिली गर्दा पनि यहाँ भ्याउन सकिएन है साथीहरू।
झुन्डा त अलिक बस्थ्यो क्या हो नि त।
यो सुक्नुपर्छ, काँचै छ मकै, कसो हुन्छ
झुन्डाइ त सुत्थ्यो कि बरु।
अब यो यसलाई पनि अब यो खालेलाई त सबैलाई छोडाएर सुकाउन पाए हुन्थ्यो कि, भ्याउँदैन त अनि। यस्तो छ पुरै खाइदिएको छ।
सुकाएको मकै।
त्यही हो यो भन्न खोजेको, यो जम्मै आधा आधा भएकोलाई छोडाएर सुकाउने भनेको के। यसरी हाम्रो मकै बनाउने कार्यक्रम चलिरहेछ हो साथीहरू। यसो हेर्दा मौसम पनि यस्तो, यो मकै सुकाउनु हुन्थ्यो यस्तो देखिरहेछ। खै अब मकै पनि सुक्ला जस्तै छ आजको दिन त साथीहरू। ल हेर्नुहोस्, आजको दिन मकै सुक्ला जस्तै देखिरहेछ साथीहरू। ल हेर्नुहोस्, ए मौसमको अवस्था यस्तो भयो होइन, त्यो भएर अब यी के गर्नु त, अब सुकाउनु हुन्थ्यो के अरे। यसरी बोरामा अब भुत्ला कोचार्न पर्ने अवस्था आयो। स्याहार्न त पऱ्यो नि, अब यो भिज्यो भने झन् कस्तो हुने हो। अब भोलि यो भैँसीले खाला भनेर हो के अरे सुकाएर राख्न पाएँ भनेको। खै यो हरियो हरियो यस्ता एकपट्टि छुट्याएर राख्नुपर्ने भयो। यता यसरी मकै फेरि मकै पनि बोरामै यसरी उठाउँदै। अनि सक्छ त नि यत्रो ठुलो बोक्न, यति यति धेरै
सबै बोरीमा भरेर आउने।
सक्दैन यसरी। ए मकैको बैरालो छ साथीहरू, यस्तै छ। हस् साथीहरू, आजको यो मकै के भन्छ स्याहार सर गर्ने बनाउने भिडियोबाट पनि बिदा हुन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नुहोला, जोइन साथी हुनुहुन्छ लाइक कमेन्ट सेयर त आफ्नो ठाउँमा छँदै हुन्छ। अनि फेरि अर्को नयाँ भिडियोमा फेरि भेटौँला भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धन्यवाद। अहिलेलाई बाई बाई।